मर्जरका लागि 22 वटा वाणिज्य बैंकहरूले प्रतिबद्धता राष्ट्र बैंकमा गरिसकेका छन्। प्रतिबद्धता पश्चात मर्जरको सहमति गरेका बैंकहरूको सेयर कारोबार रोकिएको हो। सेयर बजारमा कारोबार रोकिँदा अहिले लगानीकर्तालाई अन्यल सिर्जना भएको छ। बैंक तथा वित्तीय संस्था मर्जरमा जाँदा त्यसको केही असर भने सेयर बजारमा देखिने गरेको छ। धेरै संख्यामा बैंक तथा वित्तीय संस्था एकैपटक मर्जरमा जाँदा नम्बर अफ सेयरको ट्रेडका कारण बजार घट्न सक्छ। यस्तो समयमा सेयर बजारको बारेमा पूर्ण जानकारी नभएका लगानीकर्ता पनि डुब्ने सम्भावना बढी हुन्छ। यता नेपाल धितोपत्र बोर्ड पनि बिग मर्ज तथा फोर्स मर्जमा जाँदा कारोबार केही समयका लागि रोक्नै पर्ने भएकाले मर्जको कार्य चाँडै सकाउनु पर्ने बताउँछ। बोर्डकै कार्यकारी निर्देशक निरज गिरीका अनुसार जसका कारण सेयर बजारमा केही न केही फरक पर्ने बताउनुहुन्छ।
सेयर बजारमा प्रभाव नपर्ने भन्ने त हुँदै हुँदैन होइन, किनभने हामीले तपाईँले भनौँ न हाम्रो नियममा हेर्नुभयो भने प्राइस सेन्सिटिभ इन्फर्मेसन जुन तुरुन्तै चाहिँ नि स्टक एक्सचेन्ज र धितोपत्र बोर्डलाई जानकारी दिनुपर्छ भनेर भनेका छौँ। त्यसमा वान अफ चाहिँ के भन्दाखेरि मर्जर पनि हो, त्यसैले यसको असर नपर्ने भन्ने त कुरै आउँदैन। र त्यसमाथि फेरि हाम्रो दोस्रो बजारको प्रवृत्ति हेऱ्यो भने अथवा प्रकृति हेऱ्यो भने यसमा चाहिँ ब्याङ्क र वित्तीय संस्थाको बाहुल्यता छ। त्यसैले ब्याङ्क र वित्तीय संस्थाको बाहुल्यता भएको सन्दर्भमा ती संस्थाहरूको चाहिँ मर्जरले त डेफिनेटली केही न केही इम्प्याक्ट त परि नै हाल्छ।
वित्तीय संस्थाको मर्जरपछि लामो समय कारोबार रोकिँदा कतै लगानीकर्ता सेयर बजारबाट बाहिरिने त होइनन् भन्ने शंकाले लगानीकर्तामा दुविधा हुने समेत देखिएको छ। बजारको बारेमा पूर्णतया जानकारी नभएका लगानीकर्ता समेत प्रभावित हुने गरेका छन्।
हाम्रो बजारमा चाहिँ बैंक तथा वित्तीय संस्थाहरूको विषयमा कुनै नयाँ कुरो आयो भने त्यसले चाहिँ कारोबारलाई अथवा लगानीकर्तालाई केही न केही प्रभाव पार्छ। किन भन्दाखेरि हाम्रोमा अहिले 213वटा लिस्टेड कम्पनीहरूमध्येमा अधिकांश चाहिँ बैंक तथा वित्तीय संस्थाहरू नै छन् र सङ्ख्याको हिसाबले पनि, कारोबारको हिसाबले, बजार पुँजीकरणको हिसाबले आदि इत्यादि हिसाबले चाहिँ छन्। त्यसो भएपछि चाहिँ लगानीकर्ताहरूले अब यसरी मर्ज गइसकेपछि चाहिँ हाम्रो अवस्था के हुने हो, सेयरको मूल्यको अवस्था के हुने हो भनेर चाहिँ त्यसमा सोच विचार त गर्ने नै भयो। भनेपछि त्यसको प्रभाव चाहिँ केही न केही देखिन्छ नि बजारमा।
वाणिज्य बैंकहरूको चुक्ता पुँजी वृद्धिसँगै रेट अफ रिटर्न घटेका कारण लगानीकर्ताको सेयर मूल्य बढ्न नसकेर नोक्सानमा गएका कारण बिग मर्जरले सेयर बजारलाई प्रतिफलका हिसाबले पनि राम्रो नहुने मर्चेन्ट बैंकर बताउँछन्।
यो कस्तो छ भन्दा पछिल्लो समयमा 2 अरबबाट 4 गुणा क्यापिटल बढाएर 8 अरब पुर्याइयो, जसले गर्दाखेरि सेयर प्रत्येक वाणिज्य ब्याङ्कहरूको चाहिँ रेट अफ रिटर्न घटेको छ। अनि त्यो लगानीकर्ताको त्यही कारणले गर्दा सेयर भ्यालु चाहिँ बढ्न नसकेर नोक्सानीमा गएका छन्। अब यस्तो अवस्थामा बिग मर्ज गर्दाखेरि हेर्दाखेरि एकदम आकर्षक लागे पनि सेयर बजारलाई त्यति राम्रो, लगानीकर्तालाई त्यति राम्रो चाहिँ अपर्च्युनिटी देला जस्तो रिटर्नको हिसाबले चाहिँ मलाई लागेको छैन।
संस्थाहरूको कारोबार लामो समय रोकिएको खण्डमा त्यसको केही असर देखा पर्ने बोर्डकै धारणा रहेको छ। यता पछिल्लो समय वित्तीय क्षेत्रमा ठूला बैंकहरूको मर्जरको विषय चर्चा चलिरहँदा सेयर बजार भने ओह्रालो दिशामा छ। ठूला बैंकहरूको मर्जर बिग मर्जरको चर्चासँगै वाणिज्य बैंकको सेयर खरिद बिक्रीमा आकर्षण देखिए पनि सेयर कारोबार नेप्से परिसूचक भने उकालो लाग्न सकेको छैन। पछिल्लो समय बिग मर्जरको चर्चा सुरु भएदेखि अधिकांश दिनहरूमा सेयर कारोबार मापक नेप्से परिसूचक ओह्रालो लागेको छ।